हिसाबै गर्न चाहनुहुन्न उहाँ। हिसाबको कुरा आएपछि उहाँ टेँडिहाल्यो, रिसाउने, झर्किने, थर्काउन खोज्ने। मैले अझै पनि त्यहाँ तिर्नु पनि छ, अरूसँग सापट्टि लिएको पैसाहरू पनि तिर्नुपर्ने छ, घर जान सक्ने अवस्था पनि छैन। साह्रै नै पीडा भएर आज यहाँ आएर यसरी बोल्दैछु म। गोकर्ण प्रसाद पण्डित र नागार्जुनको पदाधिकारीहरूसँग पटक पटक बसेर सरसल्लाह पनि गरियो। सरसल्लाह गर्दाखेरि जिम्मा चाहिँ गोकर्ण प्रसाद पण्डितले म लिन्छु भन्ने, गर्न चाहिँ केही पनि नगर्ने। मैले चाहिँ उधारो ऋण धन सबै गरेर काम गरेँ। मैले उहाँलाई चाहिँ बियोगी अनुसारले र आफूले ब्याज क्लेम गर्दाखेरि 3 करोड 76 लाख भनेर आजभन्दा 2 वर्ष अगाडि नै क्लेम गरेको थिएँ उहाँलाई। जिम्मा चाहिँ गोकर्ण प्रसाद पण्डितले म लिन्छु भन्ने, गर्न चाहिँ केही पनि नगर्ने। हालसालै गफ हुँदाखेरि पनि अब तैँले सकेको गर भन्ने कुरा गर्नुभएको छ उहाँले। म त साह्रै नै पीडित भएँ। मैले त सडक र ठेकदारले जसरी काम लाउँछ, डकुमेन्ट जस्तो छ त्यही अनुसारले काम गरिदिने दायित्व मेरो जिम्मा मेरो थियो। तर उहाँहरू दुईजनाको चाहिँ नि बिचको भुमरीमा चाहिँ म परेँ। म चाहिँ नि अच्युत सापकोटा, बुढानीलकण्ठ, वडा नम्बर 10बाट। मैले चाहिँ नि आफ्नो गुनासोहरू केही राख्न गइरहेको छु। विगत लामो समयदेखि चाहिँ नि साह्रै नै पीडा भएको कारणले गर्दा आफ्नो भनाइहरू राख्न गइराखेको छु। म चाहिँ नि आशिका निर्माण सेवाको प्रोपाइटरको हैसियतले काम गर्दै आइराखेको थिएँ। काम नभएको बेलामा छिमेकी मान्छेले म काम मिलाइदिन्छु भनिकन नागार्जुन कन्स्ट्रक्सनसँग मलाई भेटघाट गरायो। भेटघाट गर्ने क्रममा चाहिँ नि उहाँले मेरो एउटा काम छ गरिदिनुहोस् भन्ने कुरा गर्नुभयो। उहाँसँग गफ भयो। सबभन्दा पहिले गफ गर्दै गर्दाखेरि कुराहरू मिल्यो। कुरा मिलिसकेपछि चाहिँ नि उहाँले ल एउटा एग्रिमेन्ट गरौँ, काम गरिदिनुहोस् भन्ने कुराहरू गर्नुभयो। त्यो गरिसकेपछि मैले के गरेँ भने सबै डकुमेन्टहरू हेरेँ। डकुमेन्ट हेर्ने क्रममा उहाँले लगभग आधी काम चाहिँ आफै गर्नुभएको थियो। यो चाहिँ नुवाकोट डिभिजन सडकले निकालेको ठेक्का, तपाईँको कोल्पु खोला 12 विषय भन्छ त्यसलाई, नुवाकोट र धादिङ जोडिने सिमानामा पुल बनाउने ठेक्का थियो। काम पनि त्यहीँ गरियो। सडक र नागार्जुन कन्स्ट्रक्सन बिच चाहिँ सम्झौता भएको मिति 2073 साल 3 महिना 1 गते। त्योभन्दा अगाडि नै नागार्जुन कन्स्ट्रक्सनले काम गरिरहेको थियो। उहाँले काम गर्दाखेरि चाहिँ 3वटा पिल्लर उठाएपछि मलाई जिम्मा लगाउनु भएको हो। उहाँले 75 9 10सम्म चाहिँ आफैले काम गर्नुभयो। त्यसपछि बल्ल मलाई सम्झौता गरेर काम जिम्मा लगाउनु भयो। मलाई जिम्मा लगाउँदाखेरिको डेट भनेको 75 साल 9 महिना 19 गते। त्यसको 7 दिन लगत्तै म साइट सुरु गर्नु भनेर साइट गएँ। साइट जाँदाखेरि चाहिँ नि तपाईँको मेटेरियल्स तयारी सबै गरेर जाँदाखेरि तपाईँको इन्जिनियर बोलाएर नापजाप गर्दाखेरि चाहिँ 30-30 मिटर हुनुपर्नेमा 32 र 25 भन्ने कुरा आयो। अनि मैले उहाँलाई जानकारी पनि गराएँ, अफिसले यस्तो भन्यो यस्तो रहेछ भनेर जानकारी गराउँदाखेरि उहाँले चाहिँ ठिक छ नआत्तिनुहोस्, म डिजाइन रिभ्यू गरेर काम गर्नुपर्छ भाइ भनेर उहाँले फकाइ फुलाइ पार्नुभयो। त्यसपछि ल ठिकै छ भने मैले उहाँले डिजाइन रिभ्यूतिर लाग्नुभयो होइन। उहाँले 30% काम गर्नुभएको थियो। 30%मा चाहिँ तपाईँको 3वटा पिल्लर बनाउनु भएको थियो उहाँले। त्यसपछि मैले सुरु गरिदिएको काम होइन। 76 6 6मा चाहिँ नि डिजाइन रिभ्यूको लागि भनेर निवेदन दिनुभयो। 76 8 2मा चाहिँ डिजाइन स्वीकृत भनेर चाहिँ पेस गर्नुभयो उहाँले। त्यसपछि काम गर्दै जाँदाखेरि काम गर्ने क्रममा 32 मिटरप्रति समस्या आयो। समस्या आउँदाखेरि अफिसले चाहिँ नि पुल भत्क्यो। भत्क्यो भने मतलब क्र्याक भयो। क्र्याक भइसकेपछि चाहिँ डिजाइन अनुसार काम गर्दा क्र्याक भयो। क्र्याक भइसकेपछि अफिसले त्रुटि सच्याउनु होला भनेर एउटा चिठी दिनुभयो। 78 1 महिना 17 गते अफिसले चिठी दिनुभयो। हामीले त्यसपछि फेरि चाहिँ नि त्यसलाई सबै कुराहरू मर्मत गरेर 78 1 26मा चाहिँ मर्मत गरिसकेर फेरि अफिसलाई चाहिँ नि पुल ल ठिक छ है भन्ने क्रममा तान्नको लागि भनेर बोलायौँ। यो प्री स्टेज पुल हो होइन। अनि अफिसको रोबरमा माइनोटहरू पनि गरियो, सबै कुराहरू गरियो, सबै ठिक भयो। अनि त्यो गर्ने क्रममा चाहिँ गोकर्ण प्रसाद पण्डितले मलाई के भन्नुभयो भने ल मैले पुल तान्न लागेँ अब भन्दाखेरि उहाँले के भन्नुभयो भने एकचोटि डिजाइनरसँग गफ गरेर चाहिँ नि गर्नुपर्छ भाइ भन्नुभयो। उहाँले गफ गर्नुहोस् भनेर मैले भने। भन्दाखेरि चाहिँ भइराखेको लोडमा समस्या छ, अलिक कम लोडमा तान्नुहोस् है भनेर उहाँले भनिसकेपछि अफिसको रोबरमा बसेर हुनुपर्ने भन्दा अलिकति थोरै लोड कममा राखेर त्यसलाई तानियो। तान्दाखेरि चाहिँ अनि अफिसले ल यो लोड क्यालकुलेसन ठिक छ कि छैन भनेर उहाँहरूले मुजुल्का उठाउनु भयो, टिप्पणीहरू सबै उठाएर अध्ययन गर्दै जानुभयो। त्यही क्रममा डी साहब परिवर्तन हुनुभयो। डी साहबले चाहिँ नि ल मबाट चाहिँ नि यो काम हुँदैन, सम्झौता अनुरूप यो काम हुन्छ भने हुन्छ, नभए भत्काएर फेरि बनाउनुहोस् भनिसकेपछि समस्या आयो यसमा। उहाँले बकाइदा पत्र पनि दिनुभएको छ, मैले सम्झौता गर्दाखेरि जस्तो थियो त्यही अनुरूपले भत्काएर फेरि बनाइदिए भन्नुभयो। यो त ठेकदार र चाहिँ नि नितान्त सडकको कुरा हो, मलाई त डिजाइन ड्रोइङ जस्तो दियो, मैले त त्यही अनुसारले काम गरेँ। मैले चाहिँ उधारो ऋण धन सबै गरेर काम गरेँ। मैले उहाँलाई चाहिँ नि बियोगी अनुसारले र आफूले ब्याज क्लेम गर्दाखेरि 3 करोड 76 लाख भनेर आजभन्दा 2 वर्ष अगाडि नै क्लेम गरेको थिएँ उहाँलाई।
अनि अहिले आएर चाहिँ मलाई मेरो पैसा चाहियो, सडकसँग सम्झौता तपाईँको हो, तपाईँहरूले जसरी भन्नुभयो मैले त्यही अनुसारले काम गरेँ भन्दाखेरि उहाँले के भन्नुहुन्छ भने काम तैँले गरिस्, तैँले बिगारिस् भन्नुहुन्छ। ए बाबा, मलाई त अफिस र ठेकदारले जसरी काम लगाए मैले त्यसै गरी गर्ने हो भन्ने चाहिँ मेरो भनाइ। मैले अझै पनि त्यहाँ तिर्नु पनि छ, अरूसँग सापट लिएको पैसाहरू पनि तिर्नुपर्ने छ, घर जान सक्ने अवस्था पनि छैन। साह्रै नै पीडा भएर आज यहाँ आएर यसरी बोल्दैछु म। गोकर्ण प्रसाद पण्डित र नागार्जुनको पदाधिकारीहरूसँग पटक पटक बसेर सरसल्लाह पनि गरियो। सरसल्लाह गर्दाखेरि जिम्मा चाहिँ गोकर्ण प्रसाद पण्डितले म लिन्छु भन्ने, गर्न चाहिँ केही पनि नगर्ने, हालसालै गफ हुँदाखेरि पनि अब तैँले सकेको गर भन्ने कुरा गर्नुभएको छ उहाँले, होइन। म त साह्रै नै पीडित भएँ। भोलिका दिनमा हुन आउने समस्या नागार्जुन कन्स्ट्रक्सन र गोकर्ण प्रसाद पण्डितले चाहिँ नि यसको सम्पूर्ण जिम्मेवारी लिनुपर्नेछ। मैले त उहाँलाई लिखित आधिकारिक पत्र नै दिएको छु, मलाई साह्रै नै समस्या भयो, लौ न मिलाइदिनुहोस् भनेर मैले उहाँलाई पत्र पनि दिएको छु। अनि यो गर्दै जाँदाखेरि चाहिँ नि त्यो पनि भएन, उहाँले कुरै नसुन्ने, आलटाल गरिराख्ने, गफ चाहिँ गर्ने। अनि अति नै भइसकेपछि मैले महासङ्घमा पनि गएर ल मलाई चाहिँ नि यो न्याय चाहियो भनेर महासङ्घमा पनि निवेदन दिएँ। मैले महासङ्घमा निवेदन दिइसकेपछि चाहिँ त्यहाँ पनि खासै कुराहरू केही पनि सुनवाई भएन। नभइसकेपछि प्रहरी कहाँ चाहिँ नि बोलाउनु भयो, प्रहरी कहाँ पनि गएँ, प्रहरीले नि एउटा निवेदन दिनुहोस् भन्नुभयो, त्यहाँ पनि निवेदन दिएँ। तर त्यो बुझ्ने क्रममा चाहिँ यो भाइ पीडित रहेछ, ल उहाँलाई चाहिँ नि तपाईँले चाँडोभन्दा चाँडो मिलाउनुहोस् भन्दै गर्दाखेरि मलाई प्रहरीले दबाब दियो भनेर उहाँले चाहिँ नि प्रहरीलाई नै गएर मुद्दा हाल्नुभयो। उहाँसँग गफ गरेर कुरा गरेँ, पहिले एकचोटि चाहिँ अलिक कडै कुरा गरेँ मैले। कुरा गर्दाखेरि चाहिँ यसले मलाई धम्क्यायो भनेर प्रहरी प्रशासनमा उहाँले आफै लिएर जानुभयो। अब उहाँलाई भनौँ न फोन गऱ्यो, यताउति गऱ्यो भने यसले मलाई धम्कायो नै भन्नुहुन्छ, किनभने मैले त सडक र ठेकदारले जसरी काम लाउँछ, डकुमेन्ट जस्तो छ त्यही अनुसारले काम गरिदिने दायित्व मेरो जिम्मा मेरो थियो। तर उहाँहरू दुईजनाको चाहिँ नि बिचको भुमरीमा चाहिँ म परेँ। मलाई चाहिँ अहिले यो विवादै देखाएर उहाँ उम्किन खोज्नु भएको छ। यो डिजाइनको जुन समस्या छ यो समस्या देखाएर उहाँ उम्किन खोजिरहनु भएको छ कि उहाँले अहिले आर्बिट्रेसन जित्नु भएको चाहिँ नि मेन कारण पनि डिजाइनकै समस्या रहेछ है भनेर उहाँले पनि जित्नु भएको छ मुद्दा चाहिँ। आर्थिक विषयमा नागार्जुन कन्स्ट्रक्सनका सबै पदाधिकारीहरूसँग बसेर छलफल चाहिँ भयो। उहाँहरू के भन्नुहुन्छ नि यो गोकर्णको बाटो हो, यो गोकर्णले नै मिलाउँछ भनेर उहाँले गोकर्ण प्रसाद पण्डितलाई नै देखाउनुहुन्छ। मैले त संस्थाको काम गरेको, उहाँहरू चाहिँ यो जसले आफ्नो जिम्मेवारी हुन्छ यो जिम्मेवारी चाहिँ गोकर्ण प्रसाद पण्डितको, यो उहाँले नै हेर्नुहुन्छ, हामीलाई नभन्नुहोस् भन्ने खालको कुराहरू उहाँहरूले गर्नुहुन्छ। अब सडकसँग मैले समन्वय कसरी गर्ने, त्यो त मेरो संस्था होइन, म त नितान्त एउटा काम गर्ने मान्छे हुँ। उहाँको नियत बसै भन्नुपर्छ। उहाँले जसलाई सङ्गत गर्नुभयो त्यो मान्छे सकिने नै हो, उहाँको नियतै त्यस्तो छ। भोलिका दिनमा यो कुरा मिडियामा आउँदै गर्दाखेरि अरू अरू पीडितहरू पनि आउलान् सायद सम्पर्कमा, उहाँको नेचरै त्यस्तो खालको हो। उहाँले जसलाई जोसँग सङ्गत गर्नुभयो त्यो मान्छे खरानी नै हुने हो। नागार्जुन कन्स्ट्रक्सन र गोकर्ण प्रसाद पण्डितको कारणले गर्दा भोलिका दिनमा कुनै पनि भवितव्य, कुनै पनि समस्याहरू आए यदि भने चाहिँ नागार्जुन कन्स्ट्रक्सन र गोकर्ण प्रसाद पण्डितले नै यो सबै कुराको जिम्मेवारी लिनुपर्नेछ भनेर यही भिडियो मार्फतै भन्न चाहन्छु म। उहाँ हिसाबै गर्न चाहनुहुन्न। उहाँ हिसाबको कुरा आएपछि उहाँ टेँडिहाल्ने हो, रिसाउने, झर्किने, थर्काउन खोज्ने। गफ गर्न जाँदाखेरि म जहिले पनि एक्लै गएको हुन्छु, उहाँले 10 जना मान्छे बोकेर आएको हुनुहुन्छ जहिले पनि। म यही भन्न चाहन्छु कि भोलिका दिनमा केही भवितव्य, केही समस्या आयो भने चाहिँ सम्पूर्ण जिम्मेवारी उहाँहरूको हुनेछ। मैले साइडमा अहिले पनि तिर्नुपर्ने बाँकी नै छ, उधारो 20-25 लाख रुपियाँ अझ बाँकी नै छ। मैले आफूले उठाएर हालेको पैसा त त्यो त छँदै नै छ, घरबाट हालेको पैसा छँदै नै छ। अहिलेको अवस्थामा म घर बस्न सक्ने अवस्था पनि छैन।